ए, के भयो? ए, के भयो? कसरी चिप्ल्यो? खै यता हेर त, के भएको? मुख स्ट्रोक भयो कि क्या हो? यता हेर।
छैन, अलिकति।
हात दे त यता। सिधा राख, सिधा 5 सेकेन्डसम्म। 1, 2, 3। ल ल ल, फेरि 1, 2। स्ट्रोक भयो जस्तो छ। Smile at me. Stroke भयो जस्तो छ। आज ब्लड प्रेसरको मेडिसिन खायो कि खाएन? खाएन जस्तो छ। खै यता हेर त, यो राइट साइड ड्रुप भएको छ, स्ट्रोकै भयो जस्तो छ। औषधि खायो कि खाएन आज? Repeat after me. Kathmandu र पोखराको बिचमा खैरेनी छ भन। काठमाडौँ र पोखराको बिचमा खैरेनी छ।
का काठ का काठ
काठमाडौँ र पोखरा। तिमीलाई स्ट्रोकै भयो। यो तिमीलाई स्ट्रोकै भएको हो, हस्पिटल जाउँ। होइन होइन होइन, हस्पिटल जाउँ। त्यहाँ त्यत्रो फेसियल ड्रुप नै भएको छ ल, हिँड छिटो। It's a stroke. जाउँ।
हाम्रो शरीरको प्राय सम्पूर्ण काम दिमागबाट सञ्चालन भएको हुन्छ। हामीले बोल्दा, हिँड्दा, हात चलाउँदा, हाँस्दा, केही चपाउँदा, निल्दा, उठ्दा, बस्दा, सामान चलाउँदा, अरूले हाम्रो शरीरमा छोएको कुरा हामीले महसुस गर्दा, चिसो तातोको अनुभव गर्दा दिमागको कोष प्रयोगमा आएको हुन्छ। जब दिमागको केही भागमा रक्त सञ्चार केही समय रोकिन्छ, तब सोही भागको दिमागले गर्नुपर्ने काम गर्दैन। यस्तो अवस्थालाई स्ट्रोक अर्थात् पक्षघात भनिन्छ। स्ट्रोकको लक्षण सुरु भएको समयदेखि 4.5 घण्टाभित्र उपचार सुरु नगर्ने हो भने धेरैको जिन्दगीभर शरीरको आधा हर नचल्ने वा प्यारालाइसिस हुने वा कमजोर हुने वा विकनेस हुने सम्भावना रहन्छ। दिमागको ठूला खाले रक्तनलीमध्ये कुनै एक रक्तनली 1 मिनट जति ब्लक हुँदा करिब 20 लाख दिमागको कोषहरू मर्छन्। पुनः दोहोऱ्याउन चाहन्छु यहाँ, दिमागका ठूला खाले रक्तनलीहरूमध्ये कुनै एक रक्तनली ब्लक हुँदा प्रति एक मिनटमा करिब 20 लाख दिमागका कोषहरू मर्छन्। त्यसैले स्ट्रोक अर्थात् पक्षघातको लक्षण सुरु भएको समयदेखि 4.5 घण्टाभित्र लक्षण पत्ता लगाएर हस्पिटल पुर्याएर उपचार सुरु गरिसक्नुपर्छ। स्ट्रोकको लक्षण बारेमा जान्ने सजिलो तरिका यस प्रकार छ। तपाईले फास्ट अर्थात् FAST भनेर सम्झनुपर्छ। एफ भनेको फेसियल ड्रुपिङ, व्यक्तिलाई तल र माथिको दाँत जोडेर हाँस्न वा मुस्काउन लगाउँदा वा स्माइल गर्न लगाउँदा एकापट्टिको भाग हल्का लत्तुरेको हुन्छ वा नाक नजिकको भागको दुवै गाला उस्तै देखिँदैन। ए अर्थात् आर्म्स विकनेस, दुवै हात माथिपट्टि उचाल्न लगाउँदा व्यक्तिले बराबरी उचाल्न सक्दैन वा उचालेको भए एउटा हात लामो समय माथि राख्न सक्दैन, एउटा हात कमजोर हुन्छ। एस अर्थात् स्लर्ड स्पिच वा स्ट्रेन्ज स्पिच, केही वाक्य भन्न लगाउँदा वा दोहोऱ्याउन लगाउँदा व्यक्तिले दोहोऱ्याउन सक्दैन। जस्तै पोखरादेखि काठमाडौँको बीचमा खैरिनी छ भन्न लगाउँदा 2-3 पटक प्रयास गर्दा पनि सुनेर बुझेर राम्रोसँग भन्न सक्दैन वा पुरै भन्न सके पनि पहिले बोलेको जस्तै बोल्न सक्दैन, सुन्नेलाई अलि अनौठो लाग्छ। टी अर्थात् टाइम, फास्टमा टाइम भनेको जति सक्दो चाँडो हस्पिटल लानुपर्छ र उपचार सुरु गर्नुपर्छ भन्ने रिमाइन्डर हो। यहाँ भनिएको 4.5 घण्टा हस्पिटल पुर्याउने समय नभई हस्पिटलमा लगेर इभ्यालुएट गरेर रगत जाँच गरेर सिटी स्क्यान वा एमआरआई गरेर र औषधि उपचार सुरु गर्ने म्याक्सिमम समय अवधि हो।
यसरी लक्षणहरू ख्याल गर्दा शरीरको दायाँ र बायाँ भागलाई सूक्ष्म तरिकाले दाँच्नुपर्छ। फास्टमा FAST फास्टमा भनिएका लक्षणहरूले सबै केसमा सबैको स्ट्रोकका लक्षणहरू नसमेट्न पनि सक्छ, तर FAST फास्टमा भनिएका मध्ये कुनै एक लक्षण भेट्नुभयो भने तुरन्त हस्पिटल दौडाउनुपर्छ। हस्पिटल लगेपछि स्ट्रोकको लक्षण बारेमा थप क्विक इभ्यालुएसन गरिन्छ। त्यसपछि दिमागको रक्तनलीमा रगतको टुक्रा वा कुनै फ्याटी डिपोजिट गएर अड्किएको कारण दिमागको कोष मरेर शरीरको एक हर काम गर्न छोडेको हो कि या हाई ब्लड प्रेसर वा खाइरहेको औषधि वा अन्य धेरै कुराले दिमागको रक्तनली फुटेको कारण रक्त सञ्चारमा बाधा भएर अनि निस्केको त्यो उक्त लिक रगतले कोषहरूमा धकेलेको कारण त्यस वरपरका दिमागको कोषहरू मरेर शरीरको एक हरले काम गर्न छोडेको हो भनेर छुट्याइन्छ, पत्ता लगाइन्छ। यस्तो इभ्यालुएसन गर्दै गर्दा रगत जाँच गर्ने र औषधि उपचार वा सर्जरी के गर्नुपर्ने हो त्यसको सँगसँगै तयारी गरिन्छ। समय खेर फालिँदैन। जमेको रगतको टुक्रा ब्लड क्लटको कारण रक्तनली ब्लक भएको रहेछ भने उक्त टुक्रा पगाल्ने औषधि केही मिनेटमै रक्तनलीबाट दिइन्छ। तर यस्तो औषधि लक्षण सुरु भएको 4.5 घण्टाभित्र दिनै पर्छ, नत्र काम गर्दैन वा झन असर गर्न सक्छ। कुनै हस्पिटलमा ग्रोइन एरिया वा काँचको रक्तनलीबाट क्याथेटर छिराएर माथि दिमागसम्म पुर्याएर जमेको क्लट वा रगत जमेको टुक्रा तानेर बाहिर निकालिन्छ। यदि रक्तनली फुटेको रहेछ भने उक्त रक्तनलीलाई बन्द गर्नुपर्ने हुन्छ, जसको लागि रक्तनली हुँदै क्याथेटर प्रयोग गरेर वा इमर्जेन्सी सर्जरी गरेर उक्त फुटेको रक्तनली बन्द गरिन्छ। यदि समयभित्रै उपयुक्त उपचार गर्न सकियो भने केही दिनमा व्यक्ति सकुशल हिँडेरै घर फर्किन्छ। तर यदि ढिलो उपचार भयो भने जीवनभर एक हर राम्रोसँग नचल्ने भएर व्हील चेयरमा घर फर्कने, उस्तै परे हस्पिटलमै मृत्यु हुन सक्छ। यस्तो स्ट्रोक वा पक्षघात हुने कारणहरू हुन् ब्लड प्रेसर हाई हुँदाहुँदै पनि औषधि खान छाडेको वा ब्लड प्रेसर हाई भएको थाहै नपाएको, लामो समय चुरोट सेवन गरेको, लामो समय धेरै रक्सी पिएको, हाई कोलेस्ट्रोल वा हाई ट्राइग्लिसराइड भएको, डायबिटिजको उचित उपचार नगरेको, मुटु र मुटुको धड्कन सम्बन्धी समस्या भएको, ड्रग्सहरू सेवन गरेको, तौल धेरै भएको वा मोटोपन धेरै भएको, वंशाणुगत कारण वा अन्य कारणले दिमागको रक्तनलीहरूमा समस्या भएको आदि। नेपालको हकमा धेरै केसमा लक्षणको बारेमा ख्याल नगर्ने वा ख्याल गरे पनि के भएको भन्ने थाहै नहुने र अलमल गरेर घरै बस्ने अनि हस्पिटल समयमा नपुर्याउने, हस्पिटल लगे पनि समयमा उपचार नगर्ने समस्याको कारण जटिलता थपिन्छ। यदि तपाईँ विदेशमा खास गरी पश्चिमा मुलुकमा हुनुहुन्छ भने स्ट्रोकको लक्षणको शङ्का हुने बित्तिकै इमर्जेन्सी नम्बरमा फोन गरिहाल्नुहोस्। नेपालको केसमा ट्याक्सी लिएर नजिकको सबैभन्दा ठुलो खाले हस्पिटलमा लैजानुहोस्। सम्पूर्ण उपकरण नभएको र सबै खाले एक्सपर्ट स्पेसलिस्ट नभएको, खास गरी न्युरोलोजिस्ट, न्युरोसर्जन, इन्टरभेन्सनल न्युरोरेडियोलोजिस्ट आदि नभएको र स्ट्रोकको बिरामीलाई एक्सप्रेस सेवा दिन नसक्ने हस्पिटलमा बिरामी लगेर उपचार हुन सक्दैन। याद गर्नुहोस्, समयमा उचित उपचार गर्न सक्यो भने यसको पूर्ण उपचार गर्न सकिन्छ। कृपया यो भिडियो सबैलाई देखाउनुहोस्, स्कुल, कलेज, सङ्घ संस्थाको भेटघाटमा पनि देखाउनुहोस्। सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।